दिनको सुरुवात कसरी गर्ने गर्नुहुन्छ नि? सुप्रभात सम्पूर्णमा। मेरो भने प्रत्येक दिन उठिसकेपछि दिनभर के खाने, जुन चाहिँ फुल रूपमा high protein, high calcium, high fiber, high magnesium युक्त होस्, होस्, शक्ति दिने खालको होस्, पेटलाई सही राख्ने खालको होस्, अनुहारलाई चमक दिने खालको होस्।
हराभरा
अनि आजभोलि खासै राम्रोसँग घाम लाग्न सकेको छैन, चिसो चिसो छ।
चिसो
सँगसँगै गहुँमा पानी लगाउने बेला भएको छ के। अनि तोरीको साग मजाले कति राम्रो भएको थियो, पानीले हिलो हुन्छ भनेर माताश्रीले चाहिँ साँझको लागि साग टिप्नु भएको छ।
छ।
मेरो मन हरियो साग र माताश्रीको मुस्कान देखिसकेपछि यति खुसी हुन्छ नि। अनि म चाहिँ खाना बनाउनुतर्फ लागेँ।
यो
यो मैले जस्तै तिल भुटेर कतिजनाले बट्टामा राख्ने गर्नुहुन्छ नि, चटनी खान मन लाग्यो भने यति सजिलो हुन्छ। त्यसपछि सब्जीको पालो हो। सब्जीमा चाहिँ प्राय जसो हाम्रो आलु युज हुँदैन, फर्सी र साग छ आज।
आज
आज चाहिँ मटन पनि थियो, हाम्रो ठुलबाबाकै घरको पाठो काटेको थियो कि।
अनि
अनि पहाडतिरको घाँस खाएको बाख्राको मासुहरू पनि एकदमै टेस्टी हुन्छ।
बुवाले
बुवाले मासु नखाने हुनाले सदा जस्तै दाल तरकारी छुट्टै बनाउनु नै पर्ने हुन्छ र मासु छुट्टै पाक्छ।
मासु
मासु चाहिँ झोलवाला बनाउनेवाला छु मैले, किनभने मधुलाई झोलवाला मासु एकदमै मनपर्छ र फेरि जाडो छ, सुप खान मजा आउँछ। सँगसँगै तोरीको साग र फर्सीको तरकारी रेडी भयो, चटनी रेडी भयो। अनि फटाफट तातो खाना निकालेर मधुलाई खुवाइदिएर स्कुल पठाएँ। त्यसपछि मैले खाएँ, बुवा आमाले खानुभयो।
खाएँ।
म आएको थिएँ स्कुल, दिउँसो काम थियो, मधुको स्कुल आएको। टिचरहरूसँग कुरा गरेँ, मधुको प्रोग्रेस कस्तो छ के छ सबै बुझेँ। म यति प्राउड फिल गरिरहेको छु अहिले, मेरो खुसीको ठेगाना नै थिएन।
कि
मधुलाई भेटेँ, प्राउड मोमेन्ट भएर नाका यत्रो भएको छ भन्दैछु कि मैले। त्यसपछि केही सपिङ गऱ्यौँ हामीले। मलाई एउटा टोपी चाहिएको थियो, कस्तो मजाको भेटाएँ कि मैले। अनि हाम्रो बहिनीलाई मोबाइलको कभर चाहिएको थियो, उता हेर्दै थिइन्, मैले चाहिँ झ्याप्पै यहाँनिर हेर्नु न माछाहरू थियो। मलाई यति मनपर्छ, यति माया लाग्छ नि यो चिजको।
को
कति क्युट हो कि, कति प्यारो प्यारो कलरमा, गोल्डन पनि थियो, व्हाइट पनि थियो, सिल्भर जस्तो पनि थियो, अनि ब्ल्याक पनि थियो के। त्यसपछि डिटेलमा यसको बारेमा बुझ्न मन लाग्यो मलाई, सोध्न मन लाग्यो, कति मऱ्यो भन्दै हुनुहुन्थ्यो पसलको दाइले।
ले
त्यसपछि कति समय भयो भनेर मैले 2 वर्ष जति भयो भन्दै हुनुहुन्थ्यो। कति प्यारो, कस्तो राम्रो आएको है भिडियोहरू नजिकबाट, यति ठुलो त कहाँ हो नि, कति सानो सानो क्युटीहरू थिए।
अनि
बाँकी डिटेलमा तपाईँहरूले सबै युट्युब चन्दा मदन भ्लग्समा गएर हेर्न सक्नुहुन्छ। प्लिज भ्लग हेर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि मोस्ट इम्पोर्टेन्ट थियो मलाई हरियो तरकारीहरू अनि बिटरुट, गाजर, जुन चाहिँ उहाँ पाउँदैन कि त्यति सजिलो किन्न।
फलफुल।
फुलहरू भयो, मैले स्याउ अनार लिएँ, गाजरहरू लिएँ, सबै खानेकुराहरू लिएँ। त्यसपछिबाट हामी रमाइलो हाँस्दै हाँस्दै फर्क्यौँ।